लास्ट विक मलाई धेरै रिस उठ्यो, नेगेटिभ थट्सहरू आयो, प्रश्न उठ्यो, परमेश्वर तपाईँको न्याय जस्टिस कहिले हुन्छ खोइ भनेर प्रश्न उठ्यो। किन भनेर भन्दाखेरि अस्तिको हप्ता एउटा न्युज मैले फेसबुकमा देखेँ। त्यो के हो भनेर भन्दाखेरि एउटा स्त्री, एउटा केटी, I think मेरै उमेरको होला, त्यो केटीलाई आफ्नो श्रीमानले हत्या गरेर निर्दयीसँगले मारेर आफ्नो गार्डनमा गाडेको कुरा देखेँ। अनि उनीहरू दुईजनाको 10 महिनाको नानीलाई सोसल सर्भिसले लगेको कुरा देखेँ। त्यो परिवार भत्ताभुत्तङ्ग भएको, त्यो स्त्री जो नर्स छ, कति राम्रो इन्डिपेन्डेन्ट स्त्री, त्यसरी बेकाममा मरेको देख्दाखेरि, परिवार टुटेको देख्दाखेरि मन फुटेर आयो। किन त्यस्तो भएको? त्यो अन्याय देख्दाखेरि मलाई पुरा रिस उठ्यो। एक दिन भोलि मैले यसको विषयमा सोचेँ, बुक पढ्न खोज्छु, प्रार्थना गर्न खोज्छु, इभन टिभी हेर्न खोज्छु, बाइबल पढ्न खोज्छु। यो सोचाइ मेरो दिमागमा आइबस्यो। त्यो स्त्रीको विषयमा, नानीको विषयमा मेरो दिमागमा आइबस्यो। म मनमा बेकुल जस्तो भयो, अशान्ति महसुस भयो। इभन भनौँ न, प्रार्थना गर्न पनि मन लागेन। मेरो साथीले भन्यो, Manu, you need to spend time in prayer भनेर भन्दै थियो, किनभने मलाई साँच्चै नै रिस उठेको थियो, साँच्चै नै प्रश्न उठेको थियो अनि मनमा अशान्ति महसुस भएको थियो, होइन? यूहन्नाको 14:27 ख्रीष्ट येशूले भन्नुहुन्छ, म तिमीहरूलाई संसारले दिने भन्दा भिन्दै खालको शान्ति तिमीहरूमा छाडिदिनेछु भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। त्यो शान्ति मैले महसुस गरिनँ, निराशा भएर आयो, एकदम जिज्ञासा, परमेश्वर वेन, कहिले हुन्छ तपाईँको जस्टिस भन्ने खालको प्रश्न आयो। त्यो बच्चा, उसको लाइफ के हुन्छ होला भन्ने विभिन्न प्रश्नहरूले मेरो दिमागमा ठाउँ लिएको थियो। त्यतिखेर मैले अशान्ति धेरै महसुस गरेको थिएँ। अनि त्यतिखेर मेरो साथीले भन्यो, स्पेन्ड टाइम विथ गड मनु, मन लागेको छैन, प्रे राइट now, अहिलेको अहिले घुँडा टेकेर प्रार्थना गर्न थाल भनेर भन्यो। मैले जबरजस्ती घुँडा टेकेर एकदम बस्दाखेरि मेरो मनमा एउटा प्रश्न आयो। त्यो प्रश्न के भन्दाखेरि, what is piece? शान्ति के हो त? अथवा शान्तिमा जिउनु भनेको के हो? प्रश्न आयो। मैले सोचेँ, शान्ति भनेको के? हाम्रो जीवनमा निराशा नहुनु, दुःखमा भएर हामी नजानु, त्यस्तो नेगेटिभ कुराहरू नआउनु, रिस नउठ्नु, के हो शान्ति? यसो आराममा सङ्घर्ष बिना आराम साथ जीवन जिउनु के त्यो शान्ति हो? शान्ति के हो त? यदि शान्ति जीवनमा दुःख नहुनु, नेगेटिभ सोचाइ नआउनु, रिस नउठ्नु भने के ख्रीष्ट येशू शान्तिमा हुनुहुन्थ्यो? नो। ख्रीष्ट येशूलाई रिस उठेको थियो। मन्दिरमा ख्रीष्ट येशूलाई रिस उठेको थियो। ख्रीष्ट येशू गतसमनीको बगैँचामा हुँदाखेरि उहाँ यति धेरै रुनुभयो, यति धेरै रुनुभयो, आँसु सिधेर रगत बग्न थालेको थियो। आफ्नो मित्र मरेको देख्दाखेरि, लाजरस मर्दाखेरि उहाँ रुनुभयो। He wept. मानिसहरू बिरामी हुँदाखेरि उहाँको अगाडि आउँदाखेरि उनीहरूलाई देख्दाखेरि ख्रीष्ट येशूको मनमा दया जागेर आएको थियो। He was filled with compassion. उहाँ सबै इमोसनमा भएर उहाँ जानुभएको थियो। ख्रीष्ट येशू यस संसारको सबैभन्दा दर्दनाक दुःख क्रुसको यात्रामा भएर जानुभएको थियो कि ख्रीष्ट येशूलाई त्यस्तो नेगेटिभ कुराहरू, दुःखहरू, कष्टहरू आएन? आयो। तर in the midst of that, त्यो सबै कुरोको माझमा पनि परमेश्वरको शान्ति उहाँमा थियो। How that happen? कसरी उहाँसँग थियो भनेर भन्दाखेरि नम्बर 1 कुरो चाहिँ मलाई थाहा थियो कि यो संसार हामी जुन तपाईँ र म यहाँनिर छौँ नि, it's all temporary, कि उहाँको नजर चाहिँ पर्मानेन्टमा, एन्डमा उहाँको नजर फोकस थियो, परमेश्वरमा उहाँको नजर फोकस थियो। तपाईँ र म चाहिँ गेस्ट हौँ यस संसारमा। We are not made for this world. तपाईँ र म समथिङ बेटर, असलको निम्ति, परमेश्वरसँग रहनको निम्ति बनाइएको हो। यो सोच्दै गर्दाखेरि मैले अर्को प्रश्न पनि गरेँ, मलाई किन त्यति धेरै रिस उठ्यो, किन मनमा अशान्ति आयो भनेर भन्दाखेरि चाहिँ मैले एक दुईवटा कुरा बिर्सेको थिएँ। नम्बर 1 कुरामा के भन्दाखेरि मैले बिर्सेको थिएँ कि peace is not equal to perfection. शान्तिमा जिउनुको मतलब चाहिँ जीवनमा अभाव, त्यस्तो नराम्रो पीडा, दुःख, कष्टमा नभइकन जानु होइन। हामीले अन्याय देख्छौँ, हरेक कुरा देख्छौँ, तर पनि हाम्रो परमेश्वरको चरित्रमा, उहाँको वचनमा, उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ भन्ने उहाँमा भरोसा गरेर उहाँलाई हेरेर हिँड्नु। यो चाहिँ यहाँनिर एउटा प्लेन कुदिरहेको छ। यो प्लेन कुद्दै गर्दाखेरि मलाई एउटा स्टोरी याद आयो। एक दिन एउटा हावाजहाजमा, प्लेनमा धेरैजना मानिसहरू थिए।
अनि मानिसहरू थिए, उनीहरू फ्लाइ गर्दै थियो। त्यो फ्लाइ गरिरहेको बेलामा माथि 5,000 फिट माथि पुगेको बेलामा क्लाउड्सहरूले घेरेको बेलामा पुरा हावा हुन्डरीहरू, थन्डरहरू आउन थाल्यो, स्टोमहरू आउन थाल्यो। त्यतिखेर प्लेन एकदम हल्लिन थाल्यो। अनि बिचको त्यो प्यासेन्जरहरू जुन त्यहाँनिर थियो उनीहरू डराउन थाले, चिच्याउन थाले, उनीहरू आफ्नो सिटमा यसरी समात्न थाले, ओ भनेर चिच्याउन रुन थाले को कोजनाहरू। पर त्यहाँनिर एकजना बच्चा थियो, त्यो बच्चा चाहिँ ऊ चाहिँ रोएन, ऊ चाहिँ आरामले आफ्नो भिडियो गेम खेल्दै आरामले ऊ चाहिँ सन्तुष्टसँगले ऊ फ्लाइ गरिरहेको थियो। अनि एकजना मान्छेले त्यो बच्चालाई हेरेर सोधे, हामी सबैजना डरायौँ यो प्लेन, यो टर्बुलेन्समा, प्लेन माथि तल हुँदाखेरि हामी सबै डरायौँ, हामी सबै आत्तियौँ, कतिजना रोए, तर तिमी त flinch, you didn't even flinch, तिमी त हल्लेनौ पनि, how come, तिमी कसरी यसरी बस्न सक्यौ भनेर एकजना मान्छेले प्रश्न गरे। त्यो बच्चाको एउटै उसको एउटा उत्तर थियो, त्यो कस्तो उत्तर थियो भन्दाखेरि, किनभने जो त्यो प्लेन कुदाइरहनु भएको छ उहाँ मेरो बुबा हुनुहुन्छ, अनि I know he do good, उहाँले असल गर्नुहुन्छ, म उहाँमा भरोसा गर्छु भनेर त्यो बच्चाले जवाब दिन सकेको थियो। किन हाम्रो जीवनमा त्यस्तो टर्बुलेन्सहरू आउँछ, हामीले कता कता टर्बुलेन्सहरू, अन्यायको कुराहरू, विभिन्न कुराहरू देख्न सक्छौँ। त्यो अवस्थामा पनि हाम्रो परमेश्वर असल हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ बदलिनु हुँदैन, उहाँ सक्षम हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ भनेर उहाँमा भरोसा गर्न सक्छौँ। एउटा कुरा भयो भने अर्को कुरो के भन्दाखेरि त्यस्तो पापमय, अर्को कुरा नि मैले के बिर्सेँ भन्दाखेरि हामी मान्छे चाहिँ सिद्ध छैनौँ, हामी पापी छौँ। अनि त्यस्तो पापमय स्वभाव हामी देख्छौँ। I mean, think about this. जो श्रीमानले I will protect my wife, I will care my wife, I will provide for my wife भनेर जसले प्रमिस गर्छ, त्यो कभेनेन्ट लिएको छ, त्यही मान्छेले हत्या गर्छ आफ्नो श्रीमतीको। कति खराबी, कति कति पापी मान्छे छ। इभन हाम्रो मान्छेको जीवनमा त्यस्तो पापमय स्वभाव आउँदाखेरि शैतानले अब जीवनमा प्रवेश गरिसके पछाडि त्यसरी जसरी शैतानले पुस गर्छ, मोटिभेट गर्छ, त्यो थट्सहरूलाई, त्यो कुरालाई हामीले सजिलैसँगले अपनाएर we do that. त्यस्तो पापमय स्वभाव मान्छेमा छ। परमेश्वर बिना हामी मानिसमा केही पनि असल छैन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जब जब हामी त्यस्तो पापको कुराहरू देख्छौँ, जब त्यस्तो अन्यायको कुराहरू, नराम्रो कुराहरू देख्छौँ नि, त्यो देख्दाखेरि हामीले त्यो अलिकति परमेश्वरले कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरा हामीले महसुस गर्न पाउँछौँ। अर्काको त्यो पाप देख्दाखेरि, अन्याय देख्दाखेरि हामीलाई कति रिस उठ्छ, कता कता लाइक मनमा कस्तो क्युरियस अथवा एकदम अशान्ति, अनपिस महसुस हुन्छ, नराम्रो महसुस हुन्छ, अफेन्सिभ, एकदम नराम्रो महसुस हुन्छ। यसै हामीले पाप गर्दाखेरि मानिसहरूको पाप देखेर परमेश्वरको हृदय कति दुख्दो होला, परमेश्वरलाई कति रिस उठ्दो होला। यद्यपि मान्छेले परमेश्वरले हामीलाई हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न। अन्त बिहान मैले र मेरो श्रीमानले डिस्कसन गर्दै थिएँ यसको विषयमा, अनि मलाई यसको उत्तर थाहा थियो, तै भए पनि मेरो मुखबाट एउटा प्रश्न निक्ल्यो। त्यो के भन्दाखेरि परमेश्वरले किन यस्तो मान्छेहरू हटाउनुहुन्न, परमेश्वरले किन यस्तो पापमाया मान्छे, पापी मान्छेहरू, यस्तो पापमाया स्वभावहरू, हरेक कुराहरू यस संसारबाट हटाउनुहुन्न भनेर मैले प्रश्न गर्दै थिएँ। मलाई यसको उत्तर थाहा थियो, तर भने मेरो श्रीमानले हाँस्दै के भन्नुभयो भन्दाखेरि, मनु यदि परमेश्वरले आजको राति 12 बजी पापी मान्छेहरू यस संसारमा हटाउनु भयो भने, हरेक पाप गर्ने मान्छे यस संसारबाट हटाउनु भयो भने, do you think you and I would make it भनेर प्रश्न गर्नुभयो। No, we wouldn't be here. किनभने हामी हरेक मान्छे पापी छौँ। हामीले कोही बेला नराम्रो कुरा सोच्छौँ, नराम्रो कुरा बोल्छौँ, नराम्रो कुरा गर्छौँ। हामीले भन्छ यदि कसैलाई हामीले हत्या गर्ने भनेर सोच्यौँ भने पनि, लाइक एडल्ट्रीहरू पनि मनमा सोच्यौँ भने हामीले अगाडि नै पाप गरेको हुन्छ। हामी हरेकजना we deserve to be banished, but God is so merciful. परमेश्वर दयाको खानी हुनुहुन्छ। He loves us. He gives us grace every day. हामी बिहान एभ्री डे बाइबलले भन्छ परमेश्वरले आफ्नो ग्रेस रिन्यू गर्नुहुन्छ। परमेश्वरले हाम्रो स्वभाव अनुसार, हाम्रो पापमय स्वभाव अनुसारले व्यवहार गरेको थियो भने we would deserve death, we would deserve hell. तर उहाँले क्रोधमा होइन, प्रेममा हामी पापी सधैँ उहाँको एक मात्र पुत्र ख्रीष्ट येशू पठाउनु भयो। ख्रीष्ट येशू परमेश्वरले तपाईँलाई प्रेम गरेर आफ्नो एक मात्र पुत्र ख्रीष्ट येशू पठाउनु भयो ताकि उहाँमा विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन पाउन सकोस् भनेर। सो यो कुरा म याद दिलाउन चाहन्छु। शान्तिमा जिउनु भनेको, पिस महसुस गर्नु भनेको चाहिँ खालि त्यो दुःखको, कष्टको, नेगेटिभ थटको, रिसको त्यो अभावमा, त्यो एब्सेन्समा जिउनु होइन। त्यो कुरामा भएर गएर पनि परमेश्वरमा हेरेर, परमेश्वर असल हुनुहुन्छ भन्ने हेरेर, हामी मानिसहरू पापी छौँ, परमेश्वरले न्याय गर्नुहुन्छ, उहाँ परमेश्वर भलो हुनुहुन्छ भनेर उहाँमा हेरेर हेर्नु। अनि तपाईँ र म चाहिँ यस संसारको निम्ति मात्रै बनाइएको होइन, we are made for eternal. जहाँ आँसु छैन, जहाँ अन्याय छैन, जहाँ असल कुरा छ, स्वर्गको निम्ति बनाइएको त्यो कुरा भयो भने। अनि अर्को कुरो चाहिँ अन्तिममा यो कुरा रिमाइन्ड गराउन चाहन्छु, त्यही भर्समा यूहन्ना 14कै 14देखि उता ख्रीष्ट येशूले के भन्नुहुन्छ भन्दाखेरि संसारले दिने भन्दा शान्ति म तिमीहरूलाई भिन्दै दिन्छु भनेर भन्नुहुन्छ। त्यसैले तिमीहरूको मन व्याकुल नहोस्। सो संसारले कस्तो खालको शान्ति दिन्छ त? संसारको शान्ति चाहिँ क्षणभरको अथवा सिचुएसनल हुन्छ, कन्डिसनल हुन्छ, अवस्थापूर्वक हुन्छ। फर इक्जाम्पल, हामीलाई टाउको दुख्यो भने हामीले आइबुप्रोफेन खान्छौँ। अब हामीलाई टाउको दुखेको त हुन्छ, के भएर टाउको दुख्यो कसरी, त्यो त हुन्छ, तर दुखाइ चाहिँ त्यसले कम गराइदिन्छ क्षणिक भरको लागि। त्यो बिरामी त्यहाँनिर हुन्छ, तर केही समयको निम्ति टाउको दुख्ने कम्ती हुन्छ। अनि कति बेला हृदय दुखेको बेलामा, रिस उठेको बेलामा त्यो क्षणिक भरको डिस्ट्र्याक्सन पाउनको निम्ति, आनन्द पाउनको निम्ति कतिजनाले टिभी हेर्नुहुन्छ, कतिजनाले सेक्समा, कतिजनाले ड्रग्समा, कतिजनाले रक्सीमा, कतिजनाले सोसल मिडियामा, हरेक कुरामा ध्यान बाँड्नुहुन्छ। केही क्षणको निम्ति त्यसले दुःखहरू भुलाउला, तर त्यो लङ लास्टिङ हुँदैन, अथवा त्यसले त्यो धेरै त्यसै गऱ्यो भने हेल्दी पनि हुँदैन। जस्तै टाउको दुखेको बेलामा त्यो हामीले आइबुप्रोफेन पनि धेर खायौँ भने के हुन्छ, त्यसको साइड इफेक्ट हुन्छ। खानेकुराहरू पनि हामीले धेर खायौँ भने के हुन्छ, साइड इफेक्ट हुन्छ। टिभी पनि हामीले काम नगरिकन टिभी मात्रै हेरिबस्यौँ भने के हुन्छ, कामबाट फायर हुन्छ, त्यसको पनि साइड इफेक्ट छ। सो संसारले दिने साइड त्यो जुन शान्ति छ त्यो चाहिँ क्षणिक भरको छ, सिचुएसनल छ, सर्कमस्टेन्सियल छ। तर जुन परमेश्वरले शान्ति दिनुहुन्छ, it comes from inside. पवित्र आत्मा जुन हामीमा हुनुहुन्छ, यसले चाहिँ के भन्दाखेरि दुःखमा, कष्टमा, हरेक अवस्थामा हामीलाई त्यो परमेश्वर हुनुहुन्छ भने त्यो जोय, त्यो आनन्द हामीमा आउँछ। जोय, त्यो शान्ति, आनन्द। दुःख अभावको समयमा पनि पावलले मैले दुःखमा, कष्टमा, हरेकमा आनन्द रहन सिकेको छु। हरेक जीवनमा जे जे हुँदा प्रार्थना गर्न सिकेको छु। ख्रीष्ट येशूले शान्ति कसरी महसुस गर्न सक्नुभयो? र उहाँले टाइम टु टाइम आफू एकदम एक्लै भएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो। म आफैले पनि कसरी पिस महसुस गर्न सकेँ भन्दाखेरि मन नलागी नलागी पनि मैले घोडा टेकेर पुरा प्रार्थना गरेर रोएर चिच्याउनु, परमेश्वरसँग मैले समय बिताउनु पर्यो, वचन पढ्नु पर्यो। That's how you get peace. Staying connected with God. परमेश्वर बिना शान्ति छैन। मैले मियर क्रिस्टियानिटी बुक पढ्दाखेरि सीएस लुइसले एउटा कुरा भनेको देखेको थिएँ। त्यो के भन्दाखेरि परमेश्वरले शान्ति दिन चाहनुहुन्छ, तर उहाँदेखि बाहिर होइन। परमेश्वरदेखि बाहेक हामीले शान्ति पाउन सक्दैनौँ। परमेश्वरमा मात्रै हामीले शान्ति पाउन सक्छौँ। किन बाइबलमा पनि तिमीहरूमा दुःख आउँदैन, कष्ट आउँदैन भनेर लेखेको छैन। हामीमा आउँछ, हामीले त्यस्तो कुराहरू देख्छौँ, हामी पापी छौँ अनि पापी मान्छेले त्यस्तो अन्यायको कुराहरू इत्यादि कुराहरू गरेको देख्छौँ। त्यो अवस्थामा पनि होइन, त्यो अवस्थामा पनि परमेश्वरले हामीसँग भेट गर्नुहुन्छ। He meet us where we are and he helps us. He meet us where we are. हामी जहाँ छौँ त्यहाँनिर परमेश्वरले हामीलाई भेट्नुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ। Because he loves us. तिमीहरू चाहिँ यस्तो उस्तो नभइकन, नेगेटिभ थट्सहरू नराखिकन एकदम रबर जस्तो एकदम खाली माइन्ड बनाएर आऊ भनेर भन्नु भएन। तिमीहरू जस्तो छौ म कहाँ आऊ, म कहाँ भनेर त्यस्तो इन्भाइट गर्नुहुन्छ हाम्रो परमेश्वरले। सो फेरि पनि शान्तिमा जिउनु भनेको हरेक कुराको अभाव, त्यो टेन्सनको हरेक कुराको अभाव हुनु होइन। त्यो अवस्थामा पनि आनन्द साथ, जुन आनन्द नेहमियाले जस्तै प्रभुको आनन्द मेरो बल हो, जब परमेश्वरबाट आउँछ त्यो भएर जिउनु हो। पावलले जस्तै मैले दुःखमा, अभावमा, हरेक समयमा शान्तिमा, आनन्दमा जिउन सिकेको छु। फेरि उहाँले भन्नुहुन्छ तिमीहरूसँग जे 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 कुरा छ, दुःख कष्ट हो, सबै कुरा छ, त्यो लिएर परमेश्वर कहाँ जाऊ भनेर उहाँले भन्नुहुन्छ। किनभने परमेश्वरले हाम्रो समझले भ्याउन नसक्ने गरेको त्यो आनन्द दिनुहुन्छ। त्यो पिसलाई मैले डिस्क्राइब गर्ने पुरै प्रयास गरेँ, I couldn't. Maybe because जुन पिस, जुन आनन्द पावलले कुरा गर्नुहुँदैछ उहाँले फिलिपीको अध्यायमा, त्यो पिस आनन्द कस्तो भन्दाखेरि हाम्रो दिमागले भ्याउन सक्दैन, हामीले शब्दले डिस्क्राइब गर्न सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ, बियोन्ड our कम्प्रहेन्सन त्यो आनन्द परमेश्वरले दिन चाहनुहुन्छ। संसारले हेर्दाखेरि बुझ्दैन, दुःखमा भए पनि यो मान्छे कस्तो आनन्द हुन सकेको, पीडा, मनमा पीडा बोकेर हिँडे पनि यो मान्छे कस्तो आनन्दमा हुन सकेको। यो चाहिँ म भर्खरै एयरफोर्सको ट्रेनिङमा गएको थिएँ।
त्यो ट्रेनिङ एकदमै गाह्रो थियो। अफिसर ट्रेनिङमा गएको थिएँ, गाह्रो थियो, एकदम गाह्रो थियो। म फिजिकली, मेन्टली हरेक कुरामा अलर्ट र फोकस हुनुपर्थ्यो त्यो कुरामा पास हुनुको निम्ति। तर मेरो हृदय टुटेरै म गएको थिएँ। त्यो अवस्थामा पनि हरेक कुरा म राम्रो तरिकाले पास हुन सकेँ। म आफै पनि कतिवटा समयमा फेल हुन्छु होला, सक्दिनँ होला भनेर मैले सोचेको थिएँ। म आफै पनि छक्कै परेँ, यस्तो हृदय टुटी टुटी मैले कसरी गर्न सकेँ। इभन मेरो सुपरभाइजरले, मेरो साथीहरू सबै, मैले सबैलाई सुनाइनँ म मेरो जीवनमा के भएको थियो भनेर, तर एक दुईजनालाई थाहा थियो। उनीहरू देखेर "How can you do this?" भनेर छक्कै पर्दै थियो। That's because I have faith in God. I believe in God कि हामी चाहिँ यो संसारको निम्ति मात्र होइन, इटर्नलको निम्ति बनाइएको हो। I believe in God. हामी जस्तो छौँ त्यस्तै परमेश्वरले भेट्नुहुन्छ। हामीले फेक गर्नु पर्दैन, हामीले रिजेक्ट गर्नु पर्दैन त्यो दुःखहरूलाई, त्यो सोचाइहरूलाई। Our God never, तपाईँको र मेरो प्रश्नदेखि परमेश्वर डराउनुहुन्न। तपाईँ र मेरो कुराहरू जति छ परमेश्वरमा राख्दाखेरि परमेश्वर डराउनुहुन्न। हाम्रो परमेश्वर त्यति ठुलो हुनुहुन्छ। हाम्रो परमेश्वर त्यति ठुलो हुनुहुन्छ। So I just wanna leave you with that today. I hope तपाईँले यहाँबाट केही कुरा सिक्नुभयो, अलिकति पनि भ्याल्यु पाउनुभयो भनिकन म विश्वास गर्छु। केही कुरा सिक्नुभयो भने प्लिज यो च्यानल, यो भिडियोलाई सेयर गर्नुहोस्, आफ्नो साथीलाई पनि सिकाउनुहोस्। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने हप्ता पछि म तपाईँको परमेश्वरको प्रेममा बढ्नु भएको होस्, बाइबललाई बुझ्नु भएको होस् र दह्रो विश्वासी, हेल्दी विश्वासी बन्नु भएको होस् भनेर म विभिन्न भिडियोहरू बनाउने गर्दछु। सो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा चाहन्छु। जय मसीह।